उहाँहरूले 22 बुँदे ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिनुभएको र प्रधानमन्त्रीज्यूले राप्रपासँग 22 बुँदे ज्ञापन पत्रको सन्दर्भमा छलफल गर्न मलाई जिम्मेवारी दिनुभएको थियो र पछि राप्रपाको साथीहरूसँग कुरो गरेर पत्र पठाएर बोलाउने काम भयो। उहाँहरूले त्यसलाई सकारात्मक ढङ्गले लिनुभयो र वार्ता टोली पनि बनाएर पठाउनु भयो। एक चरण हामीले वार्ता गऱ्यौँ। मैले उहाँहरूलाई नेपालको परम्परागत राजतन्त्र चाहिँ वीरेन्द्रको वंशनाशसँगै त्यो चाहिँ समाप्त भयो। त्यस अर्थमा पनि परम्पराको लिगेसी पनि त्यो विषयमा कुनै जोडिने ठाउँ चाहिँ रहेन भन्ने कुराको बारेमा उहाँहरूलाई पनि बताइएको छ। र धर्मनिरपेक्ष राज्य भएको र धर्मनिरपेक्ष राज्यभित्र पनि यहाँका मौलिक परम्परा संस्कृतिको संरक्षण गर्ने दायित्व राज्यसँग हुन्छ। व्यक्तिहरू स्वेच्छाले धर्म लिनका लागि स्वतन्त्र छन्, तर राज्यको चाहिँ कुनै पनि धर्म हुँदैन। यसो भन्नुको अर्थ सनातनदेखि चलिआएका हाम्रा मान्यता, मूल्य र परम्पराहरूको बर्खिलापमा लोभ लालच वा विभिन्न खालका प्रलोभनले धर्म परिवर्तन गराउने जुन अभियान छ भने त्यसलाई वर्जित गर्ने खालको कुराप्रति सहानुभूति राख्न सकिन्छ। तर अहिले यी दुईटा मागको बारेमा चाहिँ सरकार वार्ताको माध्यमबाट यसलाई रिओपन गर्ने खालको कुरा र यसलाई सम्बोधनको कुनै गुन्जाइस छ भन्ने अर्थमा नबुझ्ने कुराप्रति सरकारको तर्फबाट चाहिँ बहुत प्रष्टसँग भनिएको छ। संविधानसँग नबाजिने, कानुन विपरीत नहुने मागप्रति सरकार सकारात्मक छ। संविधान र कानुनको बर्खिलापमा हुने गरी सरकार चाहिँ अहिले कुनै कम्प्रोमाइज गर्दैन। पार्टीहरू विभिन्न भएको हुनाले आफ्नो मूल्य, मान्यता, आफ्नो दृष्टिकोण त्यसकै आधारमा राजनीति गरौँ भनेर लागेको छ भने त्यो पार्टीको कार्यकर्ता भेलाका निम्ति पार्टीको हाम्रो पोजिसन यो भनेर भन्न त लोकतन्त्रमा पाइएला, तर कार्यान्वयनको तहमा ती विषय जान सक्दैनन् भन्ने कुरा चाहिँ मैले उहाँहरूलाई स्वयं प्रधानमन्त्रीज्यूले कानुन मन्त्रीकै नेतृत्वमा यो गर भन्नुको अर्थ कानुन सम्बन्धभन्दा बाहिर जाँदैन भन्ने कुरा त यो वार्ता गर्ने जिम्मेवारी तोकेकैबाट प्रष्ट भइहालेको छ भन्ने सम्मको विषय उहाँहरूलाई मैले प्रष्टसँग नै भनेको छु। वार्तामा आउने, वार्ताको माध्यमबाट संविधान कार्यान्वयनको निम्ति बल पुग्ने लोकतान्त्रिक प्रक्रियामा आउने त हरेक शक्तिलाई इन्करेज गर्ने नै सरकारको नीति छ। त्यो जोसुकै शक्ति व्यक्ति भए पनि हिजो विभिन्न कारणले संविधान नमानेका मान्छेहरू अहिले हामी संविधान मान्छौँ भनेर संविधानको दायरामा आउनुहुन्छ भने उहाँहरूको लोकतान्त्रिक अभ्यास गर्ने खालका ठाउँहरू फराकिला नै हुन्, त्यो हाम्रो पनि हो भन्ने अनुभूत गरून् भन्ने विषयमा त सरकार एकदम उदार छ, लचक छ। तर उदार र लचक यति छ, संविधान र संविधान कार्यान्वयनको सन्दर्भमा हामीले जे कानुनहरू बनाएका छौँ त्यसको दायराभित्र चाहिँ रहनु पर्यो।